मैले जम्मा गर्छु, लाखौं लाख मान्छे जम्मा गर्छु, राजासँग सम्झौता भएको छैन भने भन। के कुरा? आज राजावादी चुप लागेर बसेर एक ठाउँमा नभएर हामीलाई हेपेको हो। अलि हेपेको छ भने हामी पनि एकजुट हुन्छौँ, एकै ठाउँमा आउँछौँ र आउनु पर्न पनि जरुरी भइसक्यो। यस संस्थाभित्र, यो आन्दोलनभित्र यो त काङ्ग्रेसले दिएको सत्याग्रह होइन, यो त राज संस्थाको सत्याग्रह हो। राज संस्था मान्नेहरू खबरदार, तिमीहरू आउनु सकेन भनेदेखि छोड्दौ यो राज संस्था बोल्न, छोड्दौ राजाको झन्डा उठाउन, छोड्दौ नेपालको झन्डा उठाउन। राजाले भन्ने छ एक्लै छाता मुनि आऊ, तिमीहरू नसुन्ने, तिमीहरू नबुझ्ने, राजाले भन्ने एकै ठाउँमा आऊ। तिमीहरू गोलखारी जानु खोजेको हो, गोलखारी। राजा त फर्किन्छ, तिमीहरू मिलेन भनेदेखि तिमीहरू जान्छौ। खबरदार, अझै पनि भन्दछु, मलाई पद र लालचको लोभ होइन। यो गठबन्धन भनेको हाम्रो सबलाई अटाउने, एकै ठाउँमा राख्ने एउटा सिस्टम हो। म आज छु होइन, भोलि तिमीहरू बस जसलाई दिन सक्छौ गठबन्धनको संयोजक बनाऊ, म चाहिँ तयार छु। तर यसरी लुकाछिपी गर्नु भएन राजावादीहरू। मैले 14 वर्षदेखि बोलाउँदा बोलाउँदा एकै ठाउँमा आउनु आओ बसौँ सबै मिलौँ भन्दा भन्दा पनि आजसम्म म नमिलाउन सकेको हो। हुनसक्छ होला। म राप्रपाको नेपालको वरिष्ठ उपाध्यक्ष, म लोहनीको संयुक्त राष्ट्रिय अध्यक्ष, म कुन ठाउँको केशरबहादुर विष्टको पनि झरेलो, सबै ठाउँमा राख्छौ, कुरा मिल्नु दिँदैनौ। तिमीहरू भन्नु अलिकता अप्ठ्यारो लाग्छ, तर जनताको सामना मैले बोल्नुपर्छ। सत्य तथ्य कुरा, मैले देखेको कुरा, यी पञ्चायती हौवा कौवाहरू अहिलेसम्म राजदरबारलाई छेकेको छ। त्यो छेक्न नपाउनको लागि हामी एकजुट हुनुपर्छ। किन हामी सोझै राजाको नाम लिएर अगाडि बढेको हौँ। हामी सोझै राजालाई चिन्दछु, राजालाई मान्दछु, राजाको कुरालाई अँगाल्दछु, राजाले भनेको कुर बाटोमा हामी जाँदैछौँ। त्यसकारण मलाई यहाँ विभिन्न सङ्घ संस्थाको नाम लिएर सम्बोधन होइन, एउटा विमोचन गर्नु खोजिरहेको छु। यहाँ सुनेको थिएँ साहित्य युवाको सचिव आउनुभएको छ, खुसी लाग्यो। अहिलेसम्म देखेको छैन हाम्रो कार्यक्रममा, म आएको ठाउँमा देखिएन। उमेश महतो सचिव यहाँ सहभागिता जनाउनु भयो, देखाउनु भयो। अब लाग्छ कि हाम्रो सुरुवात हुँदैछ। यहाँ वीर गोर्खालीका परमपुत्रहरू यहाँ बसिरहेको, शिवसेनाले आफै यहाँ सहभागिता जनाएर कार्यक्रम गरिराखेको छ। र हाम्रो कुराहरूलाई विस्तारवादको नाताले जुनसुकै देश, जुनसुकै समूह, जुनसुकै गुण्डा अधिराज नेपालको धरतीलाई, नेपालको आमालाई यदि कतैबाट हस्तक्षेप हुन्छ भने यो राजावादीलाई स्वीकार हुने छैन। हाम्रो देश हाम्रो हो, न पूर्वको हो न उत्तरको सहन्छु दक्षिणको सहन्छु। हामी आफैले समेट्नुपर्छ, त्यसको लागि पनि हामी तयार छौँ। खबरदार, फिर्ता गराऊ त्यो ठाउँ। कुन ठाउँमा तिमीहरू सम्झौता गरेर राखेको छौ? यति वर्षसम्म के देख्यौ? नेपाल सरकार, तपाईँहरूले के देख्नुभयो यति वर्षसम्म? किन चुप लाग्नुभयो? आज नेपाली काङ्ग्रेसको युवा सङ्गठन, एमालेको युवा साथीहरूले सम्बोधन गरेर मेरो नेपाल फिर्ता गर, मेरो लिपुलेख फिर्ता गर भन्दैछौ। दिने बेलामा तिमीहरू किन चिच्याएन, किन भनेन जनतालाई?
जब दिन लाग्यो 7 वर्ष 10 वर्षदेखि तपाईँ अकुपाई गरेको देशलाई ल्याउन किन नसकेको? त्यो अकुपाई छिटो फिर्ता गराउनको लागि नेपाली जनता यस ध्यानले उता गयो, होइन? आफ्नो कुरा पछि गरे पनि हुन्छ। यो मिलन कोठामा एक ठाउँ बसौँ हामीहरू। आजलाई यतिकै, धन्यवाद।